योग भनेर मान्छेहरूले सुक्ष्म व्यायाम सिकाइरहेका हुन्छन्, योग भनेर कुनै नाचहरू सिकाइरहेका हुन्छन्, योग भनेर कुनै एउटा विभिन्न तरिकाका कुराहरू सिकाइरहेका हुन्छन्। राम्रो तरिकाले योग सिक्नको लागि तपाईँले गर्ने ठाउँ पनि सही हुनुपर्छ र गराउने मान्छे पनि सही हुनुपर्दछ र सिक्ने तरिका पनि सही हुनुपर्दछ। योगमा तपाईँको ब्यालेन्सको महत्त्वपूर्ण भूमिका हुन्छ र त्यसमा तपाईँको चाहिँ कुन अङ्गले कति काम गर्नुपर्ने, कति चाहिँ त्यो अङ्गको चाहिँ सहभागिता हुनुपर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। तर तपाईँले आफ्नो हिसाबले गर्दाखेरि के हुन्छ, त्यो नमिलेको पनि हुनसक्छ। जसले स्वस्थानी पढ्नुहुन्छ गर्नुहुन्छ उहाँहरूले पनि योग गर्नु पर्यो, जसले गर्नुहुन्न उहाँले त योग गर्नै पर्यो, सुरुवात गर्नुपर्ने एउटा राम्रो समय पनि हो। योग गरेर तपाईँको महिनाको 30-40 हजार 50-60 हजार भनेको एउटा सामान्य टिचरले पनि कमाइरहेको हुन्छ। यदि तपाईँले आफूलाई स्ट्यान्डर्ड रूपमा एउटा इन्टरनेसनल लेभलको टिचरको रूपमा डेभलप गर्नुभयो भने तपाईँले महिनामा 1-2 लाख कमाउनु भनेको सामान्य कुरा हो।
नमस्ते दर्शकबिन, स्वागत छ तपाईँहरू सबैजनालाई। यति बेला म अष्टाङ्ग योग शान्तिनगरमा छु र योग गुरु यम योगी रूपक जीसँग छु। के छ यहाँ यति बेला के भइरहेको छ?
अब यतिखेर हाम्रो यहाँ योग क्लास सुरु हुन गइरहेको छ। केही समय पछाडि नै हाम्रो यो अष्टाङ्ग विन्यासा 200 आवर्सको टिचर्स ट्रेनिङ कोर्स सुरु हुन गइरहेछ।
अब विभिन्न खाले योगको एडभर्टिजमेन्ट हामी फेसबुकमा देख्न सक्छौँ। यो 200 वाला भनेको चाहिँ हजुरकै मुखदेखि भन्नुपर्दाखेरि कस्तो खालको हो यो?
योगको एउटा अन्तर्राष्ट्रिय संस्था छ जसलाई योगा एलायन्स USA भनिन्छ। उसको मातहतमा रहेका स्कुलहरूले चाहिँ के गर्न पाउँछन् भन्दाखेरि अन्तर्राष्ट्रिय किसिमको टिचर्स ट्रेनिङ कोर्स चलाउन पाउँछन् र जसको अवधि भनेको 200 घन्टाको हुन्छ। 200 घन्टामा कुनै पनि व्यक्तिले बेसिक रूपमा योगको चाहिँ सम्पूर्ण कोर्सहरू गर्न सक्दछ र सकिसके पछाडि उसले अभ्यास गरिसके पछाडि ट्रेनिङ पनि दिन सक्छ, अरूलाई योग सिकाउन पनि सक्छ। हो, त्यस्तो किसिमको एउटा चाहिँ कोर्सलाई चाहिँ yoga teachers training course 200 hours भनिन्छ।
भनेपछि त्यो चलिरहेछ। म पनि विद्यार्थी नै हो त्यसकै, होइन?
हजुर हजुर
चलिरहेको छ। पक्कै पनि आफैले तपाईँहरूले चाहिँ गाइडेन्स गर्ने हो, डाइरेक्सन दिने हो, गर्ने त आफैले नै हो, होइन? हरेक कुरा योग मात्रै नभएर हरेक कुराहरू आफैले नै गर्नुपर्ने हुन्छ।
हजुर
हजुरले त्यो पनि गरिरहनु भएको छ। पछिल्लो समय योग टिचर, योग टिचर भनेर धेरैले भनेको पनि सुनिन्छ, हामी देख्न पनि सक्छौँ र हामी स्कुलतिर पनि योग टिचरहरू धेरै देख्न सक्छौँ।
हजुर।
अहिले त के छ भने गाउँ गाउँमा, टोल टोलमा, होइन, अझ विशेष गरी योग टिचर भन्छौँ, उनीहरू हेर्दाखेरि भ्यात्त हुन्छ, योगा टिचर जस्तो पनि देखिँदैन। अनि मैले एक दिन यसो विचार पनि गरेँ क्या गुरु, उहाँहरूले चाहिँ सुक्ष्म व्यायाम सिकाइरहेको हुनु रहेछ क्या। यसले गर्दा हजुरहरूले यसरी चाहिँ कति धेरै इन्भेस्टमेन्ट गरेर कति धेरै चाहिँ विद्यार्थीहरू बटुलेर उहाँहरूलाई योग टिचर बनाउला भन्ने सोचिरहनु भएको छ। यसले गर्दा असर गर्छ कि गर्दैन?
यसलाई दुईवटा तरिकाबाट हेर्न सकिन्छ। एउटा तरिकाबाट हेर्ने हो या नेगेटिभ एङ्गलबाट हेर्ने हो भने असर गर्न सक्छ, किनकि योग भनेर मान्छेहरूले सुक्ष्म व्यायाम सिकाइरहेका हुन्छन्, योग भनेर कुनै नाचहरू सिकाइरहेका हुन्छन्, योग भनेर कुनै एउटा विभिन्न तरिकाका कुराहरू सिकाइरहेका हुन्छन्। जो व्यक्तिहरू आसनमा पोख्त हुँदैन उनीहरूलाई चाहिँ सिस्टमिक तरिकाबाट आसनको एलाइनमेन्ट थाहा हुँदैन, आसन गर्ने तरिका थाहा हुँदैन। अब उनीहरूले योग सिकाउनु र सिकिरहेको मान्छेले योग सिकाउनुमा त फरक पर्छ, होइन? त्यस्तो मान्छेले योग सिकाउँदाखेरि के हुन्छ, हुनेभन्दा नराम्रो चाहिँ फाइदाहरू हुन्छ र तुलनात्मक रूपमा जति समयमा जुन व्यक्तिले फाइदा पाउनुपर्ने हो त्यो फाइदा पाउँदैन। तर जो व्यक्तिले योग राम्रोसँग सिकाएर चाहिँ नि एडभर्टाइज गरेर विभिन्न संस्थाहरू योगको स्टुडियोहरू खोलेर प्रोफेसनली होस् या विभिन्न तरिकाबाट राम्रो तरिकाले योग सिकाइरहेको छ भने त्यसले अझ राम्रो चाहिँ फाइदा दिन सक्छ समाजमा। अनि मान्छेले जुन स्वास्थ्यको अपेक्षाले विभिन्न रोगहरू हटाउन या विभिन्न आफ्नो उद्देश्यका लागि योग गरिरहेको हुन्छ त्यो पाउन सक्छ। त्यसकारण कतिपय अवस्थामा योगको प्रचारका लागि चाहिँ यस्ता योगको नाममा विभिन्न सूक्ष्म व्यायामहरू या विभिन्न तरिकाको नृत्यहरू, विभिन्न किसिमको संस्कृतिहरू या दौडिने विभिन्न किसिमको व्यायामहरू सिकाउनुलाई नराम्रो मान्न सकिन्न। प्रचारको हिसाबले उनीहरूले पनि योगलाई भनिरहेका हुन्छन्, तर योग नसिकाइरहे पनि तर साँच्चीकै गहिरिएर जाने हो भने चाहिँ त्यसले चाहिँ नि दिन खोजेको कुरा चाहिँ दिन सक्दैन,
भनेपछि सुक्ष्म व्यायामले चाहिँ हामीलाई शारीरिक रूपमा केही हदसम्म फाइदा त गर्ला, तर योगले जस्तो खालको फाइदा दिन्छ त्यो फाइदा चाहिँ सुक्ष्म व्यायामले दिँदैन।
गर्छ।
र उनीहरूमा जुन योग टिचर भनेर कहलिएका हुन्छन्, उनीहरू समाजमा चिनिन्छन्, उनीहरूलाई पनि थाहा हुँदैन कि थाहा भयो भए पनि त्यसो गरे जस्तो लाग्छ।
पक्कै पनि हो। जस्तै कि अब हामीले विभिन्न हाम्रो मन्दिरहरूमा, विभिन्न चौरहरूमा, विभिन्न खुल्ला ठाउँमा चाहिँ नि Free of cost भनेर चाहिँ जहाँ योग सिकाइरहेको हुन्छ त्यहाँ तुलनात्मक रूपमा क्वालिटीको योग चाहिँ नि नपाउन सकिन्छ, किनकि त्यहाँ आउने मान्छेहरू न म्याट बोकेर आइरहेका हुन्छन् होइन, त्यत्तिकै उभिएर गरिरहेका हुन्छन्, कोही बसेर गरिरहेका हुन्छन्, कोही पुसअप गरिरहेका हुन्छन्, कोही के गरिरहेका हुन्छन् होइन।
Free of cost.
समग्र त्यसलाई योग भन्न चाहिँ मिल्दैन, किनकि योगै गर्ने हो भने त्यहाँ तपाईँको के हुनुपर्छ, एउटा डेभोसन हुनुपऱ्यो, एउटा भक्ति हुनुपऱ्यो, एउटा लगाव हुनुपऱ्यो, त्योसँग रिलेटेड त सामान तपाईँसँग हुनुपऱ्यो, एटलिस्ट योगा म्याट हुनुपऱ्यो। भएन भने तपाईँ चाहिँ त्यहाँ पल्टने बस्ने राम्रो ठाउँ हुनुपऱ्यो। अब तपाईँ मन्दिरमा गएर योग गर्नुभयो भने त्यो चिसो ढुङ्गामा गएर कहाँ सुत्ने, कहाँ उठ्ने, कहाँ पल्टिने, त्यो चौरमा गएर सिक्नुभयो या त्यो ढुङ्गा बिछाएको ठाउँमा गएर सिक्नुभयो भने त्यहाँ तपाईँले कसरी योग प्र्याक्टिस गर्न सक्नुहुन्छ? त्यसकारण यो विभिन्न तरिकाले चाहिँ बाधा पुग्दछ। त्यसकारण राम्रो तरिकाले योग सिक्नको लागि तपाईँले गर्ने ठाउँ पनि सही हुनुपर्छ र गराउने मान्छे पनि सही हुनुपर्दछ र सिक्ने तरिका पनि सही हुनुपर्दछ।
भनेपछि तिनवटा कुरा भयो भने मात्रै मान्छेले योग सिक्न सक्छ। एउटा सिकाउने शिक्षक सही हुनु पर्यो, त्यसपछि सिक्ने मान्छे पनि सही हुनु पर्यो, सिक्दा पनि अब राम्ररी उसले सिक्न सक्नु पर्यो, सिकिरहेको कुरा पनि सही हुनु पर्यो, सिक्ने ठाउँ जुन प्लेस हुन्छ होइन त्यो पनि सही भएको खण्डमा मात्रै हामीलाई चाहिँ योगले पोजिटिभ फाइदाहरू गर्ने गर्छ।
हजुर, ठाउँ सिकिरहेको कुरा पनि सही हुनु पर्यो।
र यदि हामीले योग सही ढङ्गले गरिएन भने त्यसको बेफाइदाहरू चाहिँ के के हुन सक्छ गुरु?
जसरी योगले एउटा मान्छेलाई जति धेरै फाइदा गर्दछ त्यस्तै त्यसलाई गलत तरिकाबाट गरियो भने त धेरै बेफाइदाहरू पनि हामीले चाहिँ भोग्नुपर्ने हुन्छ। गलत तरिकाबाट योग गर्दाखेरि तपाईँको जोर्नीहरूमा, हाडहरूमा, मसलहरूमा क्र्याम्पहरू आउने, त्यसमा तपाईँको इन्जुरी हुने, कुनै एउटा पार्टमा विशेष दबाब परेर त्यो चाहिँ पछि चाहिँ त्यो हातगोडाका मसलहरू, त्यो जोर्नीहरू चलाउन नसक्ने समस्याहरू देखिन्छन्। विशेष गरेर अहिले मान्छे चाहिँ के गर्छन् भन्दा सहजताको लागि युट्युब हेरेर या टेलिभिजन हेरेर पनि योग गर्ने गरेको पाइन्छ।
हजुर।
त्यसले चाहिँ के गर्छ भन्दा उनीहरूलाई पूर्ण रूपमा गाइडलाइन्स चाहिँ त्यहाँबाट नहुन सक्छ। त्यसरी गर्दाखेरि चाहिँ लामो समय गर्दाखेरि त्यसले के गर्छ, समस्याहरू ल्याउन सक्छ। किनकि योगमा तपाईँको ब्यालेन्सको महत्त्वपूर्ण भूमिका हुन्छ र त्यसमा तपाईँको चाहिँ कुन अङ्गले कति काम गर्न पर्ने, कति चाहिँ त्यो अङ्गको चाहिँ सहभागिता हुनुपर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। तर तपाईँले आफ्नो हिसाबले गर्दाखेरि के हुन्छ, त्यो नमिलेको पनि हुनसक्छ।
यस्तो कुरा चाहिँ एकदमै विचार पुर्याउनु पर्ने हुन्छ दर्शकवृन्द। म आफू पनि योग टिचरको ट्रेनिङ लिइरहेको छु र मलाई पनि फिल हुन्छ कि मैले कतिपय कुराहरू पहिला पहिला सोचेको र अहिले आएर प्र्याक्टिकल्ली गर्दाखेरि चाहिँ रङ पनि भइरहेको हुँदो रहेछ भन्ने कुराहरू चाहिँ लागिरहन्छ। कतिजनाले भन्नुहुन्छ म त युट्युब हेरेर गर्छु, म चाहिँ टिभी हेरेर गर्छु। सबैभन्दा सुरुमा चाहिँ तपाईँ योग टिचर कहाँ जानुहोस् राम्रो, अनि त्यसपछि मात्रै युट्युब अनि टिभी हेरेर तपाईँले एउटा बेसिक नलेज लिइसकेपछि तपाईँ अघि बढ्न सक्नुहुन्छ होइन। र अब योग दिवस मनाइँदैछ माघको 1 गते, के छ, किन मनाउने, कसले सुरु गर्यो योग दिवस?
हजुर हजुर। यसको जुन एउटा ठुलो इतिहासै छ। लामो समयदेखि चाहिँ डाक्टर हरिप्रसाद पोखरेल, जसलाई चाहिँ मानस अग्नि भनेर पनि चिनिन्छ, उहाँ प्राकृतिक चिकित्सा क्षेत्रको एउटा नेपालको वरिष्ठ डाक्टर हुनुहुन्छ। उहाँले लामो समयदेखि नै योगलाई चाहिँ नि एउटा पर्वकै रूपमा मान्नुपर्छ, यसले मान्छेहरूको शारीरिक, मानसिक, आध्यात्मिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हामी हात धुने दिवस मनाउँछौँ होइन, नेपालमा तपाईँको हात धुने दिवस मनाइन्छ, नेपालमा तपाईँको विभिन्न किसिमका दिवसहरू मनाइन्छ, राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय दिवस मनाइन्छ, पानी दिवस मनाइन्छ, एड्स दिवस मनाइन्छ, मुटु रोग दिवस मनाइन्छ भने दिवस मनाइन्छ।
विभिन्न दिवसहरू मनाइन्छ। हजुर।
भनेपछि योगलाई दिवसको रूपमा किन नमनाउने भन्ने कुरा उहाँले सोच्नुभयो र लामो 20-25 वर्षसम्म उहाँले चाहिँ आफ्नै ढङ्गबाट विभिन्न संस्थाको सहयोगमा चाहिँ यसलाई चाहिँ समाजमा प्रचारमा ल्याउनु भयो र विगत 3-4 वर्षदेखि चाहिँ यसले गभर्मेन्टले पनि यसलाई चाहिँ के दियो, अनुमोदन गर्यो र यसलाई चाहिँ राष्ट्रिय एउटा पर्वको रूपमा र नेपालीको क्यालेन्डरमा पनि यसलाई चाहिँ देख्न पाइन्छ राष्ट्रिय योग दिवस भनेर। यसरी मनाउने अभियान चाहिँ उहाँबाट सुरु भएको मैले चाहिँ सुनेको छु र देखेको छु। फेरि यसमा उहाँलाई सपोर्ट गर्ने विभिन्न व्यक्ति, संस्था, योगीहरू या विभिन्न योगका संस्थाहरूले पनि उहाँलाई धेरै साथ दिनुभएको छ। नदिएको भए यहाँसम्म अभियान अहिले त्यति चाँडै आइपुग्दैन थियो। र राष्ट्रिय योग दिवस माघ 1 गते आइरहेको छ। यो तपाईँ नेपालको जुनसुकै ठाउँमा या विश्वको जुनसुकै कुनामा भए पनि हामी यसलाई चाहिँ मनाउनु पर्दछ।
माघ 1 गतेलाई विशेष बनाऊ, त्यसपछि योग गर्ने बानी पनि बसालौँ।
हुन त यसमा के थियो भन्दाखेरि जुन माघ 1 गतेलाई नै अन्तर्राष्ट्रिय योग दिवसकै रूपमा मनाउने एउटा पहल भइरहेको थियो, तर त्यो कुरा हाम्रो कुरा युएनसम्म पुग्न सकेन र त्यो कुरा भारतबाट पुग्यो र जुन 21लाई चाहिँ योग दिवसको रूपमा मनाइयो। तर नेपालको एउटा भूगोल, नेपालको एउटा मौसम अनुसार चाहिँ माघ 1 गतेबाट बिस्तारै बिस्तारै अब के हुन्छ, गर्मीका दिनहरू सुरु हुने, दिन लामो हुने भएको हुनाले त्यो एउटा परिवर्तनको सम्भागको रूपमा त्यो माघ 1 गते चाहिँ एकदम राम्रो पनि थियो। माघे सङ्क्रान्तिको रूपमा हामीले लामो समयदेखि मनाइरहेका पनि हुन्छौँ होइन,
लगभग कति वर्ष भयो हामीले योग दिवस मनाउन थालेको?
लगभग 20-25 वर्ष भइसक्यो।
20-25 वर्ष भइसकेको छ है। माघ 1 गते स्मरण रहोस्, तपाईँहरू पनि मनाउनुहोस्, हामी पनि मनाऔँ। माघ यदि तपाईँले योग गर्नु भएको छैन भने माघ 1 गतेबाटै सुरु गर्नुहोस्, जसले तपाईँको बडी, माइन्ड अनि त्यसपछि सबलाई चाहिँ जोड्ने काम गर्छ। त्यसले गर्दा तपाईँको जीवन एकदमै सहज बन्छ, होइन?
त्यस्तै माघ महिना भनेको हिन्दूहरूको लागि एकदमै होली महिना, आध्यात्मिक महिना पनि हो, किनकि माघमा सारा मान्छेहरूले, हिन्दू धर्म मान्ने मान्छेहरूले श्री स्वस्थानीको चाहिँ नि व्रत बस्ने, कथा पढ्ने गर्छन् भनेपछि योग सुरु गर्नु भनेको अझ त्योभन्दा राम्रो कुरा हो, किनकि यसमा तपाईँको एउटा साइन्टिफिक र तपाईँको आध्यात्मिक कुरा एकैचोटि तपाईँले चाहिँ आफ्नो स्वास्थ्यमाथि, आफ्नो मनमाथि परीक्षण गर्न पाउनुहुन्छ।
पक्कै।
अब कतिलाई त्यो स्वस्थानीको कुरा चाहिँ ठिक नलाग्ला, एउटा काल्पनिक लाग्ला, तर योग त तपाईँलाई ठिक लाग्ने भन्ने कुरा त सबैले प्रमाणित गरिसकेको कुरा हो नि। त्यसकारण जसले स्वस्थानी पढ्नुहुन्छ, गर्नुहुन्छ, उहाँहरूले पनि योग गर्नु पऱ्यो, जसले गर्नुहुन्न उहाँले त योग गर्नै पऱ्यो, सुरुवात गर्नुपर्ने एउटा राम्रो समय पनि हो।
पक्कै पनि योगमा यति धेरै फाइदा छ भने किन योगतर्फ नलाग्ने, होइन? तपाईँ हामी सबै मिलेर योग गर्नुपर्छ र योगको नकारात्मक पक्ष भनेको त छँदै नै छैन, होइन?
हजुर हजुर,
सकारात्मक पक्षहरू मात्रै रहेको छ र निरन्तर रूपमा तपाईँले नजिकैको यहीँ आउनुहोस् पनि भन्दैनौँ हामी, जहाँ जानुहुन्छ एउटा सही टिचरकोमा जानुहोस्। अनि त्यसपछि चाहिँ यहाँले अलिकति एउटा बेसिक नलेज लिइसकेपछि, तपाईँलाई थाहा भइसकेपछि चाहिँ तपाईँले आफैले पनि योग घरमै पनि अभ्यास गर्न सक्नुहुन्छ। र अब योग सिकाएरै लाखौँ कमाइन्छ भन्ने कुरो पनि छ गुरु। अब तपाईँ योग टिचर हुनुहुन्छ, तपाईँको योग इन्स्टिच्युट पनि छ, अष्टाङ्ग योग, के यो हो?
पक्कै पनि हो, किनकि संसारमा सबैभन्दा बढी पैसा कमाउने मान्छे भनेको संसारमा सबैभन्दा बढी नलेज हुने मान्छेहरू नै हुन्। जो मान्छेले धेरै मेहनत गर्छ उसले पैसा कमाउँछ, उसले आर्थिक रूपमा समृद्धि गर्छ भनेर भन्न सकिँदैन, किनकि मेहनत उसको म्यानुअल हुनसक्छ, एउटा लेबरियस मेहनत पनि हुनसक्छ, तर जो मान्छेसँग चाहिँ अहिले बुद्धि छ, अहिले ज्ञान छ, उनीहरूले नै संसारमा के गर्ने हो, पैसा कमाउने हो। र त्यस्तो खालको मान्छेसँग नै लक्ष्मी रहने, लक्ष्मी भनेको नारायणसँगै रहन्छन् र नारायण भनेको तपाईँको ज्ञानको प्रतीक हो। र योग भनेको एउटा त्यस्तो एउटा क्रान्तिकारी विद्याको रूपमा अहिले चाहिँ संसारभर आइरहेको छ, एउटा नभई नहुने वर्ल्ड वाइड यति धेरै छन्, यसले चाहिँ तपाईँको चाहिँ नि परिवर्तन ल्याइरहेको छ, चर्चा लिइरहेको छ। त्यसकारण सबै मान्छेले योगको महत्त्व बुझिसकेका छन् र योगमै काम गरेर योग सिकाएरै मान्छेले महिनामा हजारौँ लाखौँ कमाउने मान्छेहरू छन्। र अनि अमेरिकामा एउटा रिपोर्ट आएको थियो र अमेरिकामा टप 10 स्यालेरी कमाउने पैसा कमाउने मान्छे मध्येमा 10औँ नम्बरमा योगा टिचर पर्दो रहेछ, योग टिचर पर्दो रहेछ। भने पछाडि त्यो कुरा हामीले अमेरिकाबाट जुन देखिरहेका छौँ भने नेपालमा पनि योग गरेर तपाईँको महिनाको 30-40 हजार, 50-60 हजार भनेको एउटा सामान्य टिचरले पनि कमाइरहेको हुन्छ। यदि तपाईँले आफूलाई स्ट्यान्डर्ड रूपमा एउटा इन्टरनेसनल लेभलको टिचरको रूपमा डेभलप गर्नुभयो भने तपाईँले महिनामा 1-2 लाख कमाउनु भनेको सामान्य कुरा हो। किनकि राम्रो टिचर तपाईँ हुनुभयो भने नेपालीहरूले पर क्लासको लागि पर क्लासको तपाईँको 500देखि 700 जसले पनि तिर्छ र विदेशीहरूले 1000देखि 2000 तिर्न तयार हुन्छन्। त्यसकारण तपाईँ योग सिकेरै चाँडो समयमा आफ्नो इन्कम पनि बढाउन सक्नुहुन्छ।
ओके गुरु, हामीले योगको कुराकानी गरौँ। माघको 1 गते योग दिवस धुमधामका साथ मनाउँ र त्यसै दिनबाट योग गर्नुभएको छैन भने योग गर्न पनि सुरु गर्नुहोस्। धन्यवाद यहाँलाई विशेष जानकारीको लागि। अन्त्यमा केही छुट्यो कि?
पक्कै पनि छुटेको छैन, छुटेको रहेछ भने हामी पुनः भेट्ने अर्को भागमा होला।
अर्को भागमा आउँछु।
हस् त, धन्यवाद।
हस्।